बाबाको चाहिँ यहाँ सकेछ। कस्तो भयो बाब? मुख।
म चाहिँ यसरी सुतिरहेको छु होइन, हिजो रातिदेखि। We are here. बाँदर यहाँ पनि।
ब्याग स्याग त तान्ने।
ब्याग स्याग हातमा खानेकुरा भन्दा तान्छु। आज सन्डे 9 o'clock appointment here. के अरे उहाँ? ओ बा, फाइट गरे जस्तो छ बाँदरहरू। ओके, मैले यो पेमेन्ट गरिसकेपछि यहाँबाट चाहिँ औषधि लिने रहेछ होइन। लाइन कुर्न पर्दैन भन्यो, तर नर्मली चाहिँ टन्नै मान्छे हुँदो रहेछ कि लाइनमा। अनि सर्जरी गर्नेहरूलाई चाहिँ पर्दैन रहेछ, यत्रो पोका दबाई दिँदो रहेछ होइन। अर्को चाहिँ यहाँबाट बेसी म त्यहाँबाट निस्केको, यहाँ जाने हो दबाई लिनु चाहिँ। सो म I'm going back to माथि। यहाँबाट एक्जिट भएर ठ्याक्कै यता छ क्या। यहाँ चाहिँ सर्जरी गर्ने। यहाँबाट सिधै जाऊ है। अँ, काउन्टर के के छ मलाई देखा त। के के दबाईहरू चाहिँ यो छ, यो छ लुब्रिकेन्ट हो त्यो।
लुब्रिकेटिङ। लुब्रिकेटिङ।
एन्टिबायोटिक रे हाम्रो नर्स रक्षा राईले भन्दै हुनुहुन्छ यहाँ।
प्रायः त लुब्रिकेटिङ यो र यो। अनि ओफ्लोक्सासिन, यो पनि एन्टी समथिङ एन्टी।
कलारे स्पेसल पानीले मुख आँखामा पानी नगरेर।
कस्तो लागिरहेछ प्रदीपजी? अब लास्ट टाइम चस्मा लाउँदै हुनुहुन्छ हजुरले? फुटाइदिने हो क्या चस्मा?
होइन, चाहिन पनि सक्छ। मैले पढेको थिएँ यो बुकमा, यो बुक पुरै पढ्नुपर्छ। बुकमा लेखेको थियो, समटाइम्स ब्लरी यस्तो भयो भने चाहिँ चस्मा चाहिन पनि सक्छ।
चस्मा नलाउँदा पनि ठिकै देख्छ तर तिमीलाई।
Depends on the individual. The Gucci.
All the best.
चस्मा लगाएर हिँड्छु म।
बाबाको चाहिँ यहाँ सकेछ। कस्तो भयो बाब? मुख चाहिँ चलाउनु मिल्छ।
राम्रै भयो।
एक्सप्लेन।
भने चाहिँ त्यो आँखामा टच
एक्सप्लेन गर्न लाग्छ।
झोलहरू हालेर त्यो
तिलगङ्गामा वेट गर्दा।
यस्तो गर्दो रहेछ, थाहा चाहिँ हुँदैन रहेछ।
म उता गएपछि भोलि भोलि। ल ल, see you in the next bit या।
म चाहिँ यसरी सुतिरहेको छु होइन हिजो रातिदेखि। यो चाहिँ किन लगाएको भन्दाखेरि चाहिँ आँखा मिच्छ भनेर कि, प्रोटेक्सन है। राति सुत्ने बेलादेखि अब 9 बजे फेरि एपोइन्टमेन्ट छ। सर्जरी कस्तो भयो चेक गर्छ होला सायद। आज चाहिँ सानो एपोइन्टमेन्ट छ होला सायद। त्यस्तो दुख्ने सुक्ने त केही भएको छैन, It's all good. दबाई चाहिँ हालेको हाले गर्नु पर्दो रहेछ एउटा 15 15 15 मिनटमा, एभ्री 15 मिनट्समा मोइस्चराइज के अरे टियर ड्रप जस्तो ड्राई आइजको लागि। अनि अर्को चाहिँ दुई दुई घन्टामा तिनवटा दबाई हाल्नुपर्छ, त्यस्तो रहेछ।
बाबासँग त्यो चाहिँ गर्ने। हाम्रो बाटो यस्तो छ।
Welcome, welcome to this video. यो भिडियो चाहिँ
Sponsored.
Sponsored होइन, this video चाहिँ अब this video होइन, यो भिडियो चाहिँ अब मेनली I सर्जरीको बारेमा एट तिलगङ्गा आँखा अस्पताल। मैले नेपालमा छुट्टी गएको बेलामा योपालि I did my eye surgery, Smile Pro गर्ने कि नगर्ने, is it good, is it bad, what you think, Liam? राम्रो कि नराम्रो?
Mid.
कस्तो मिड हो र? मलाई पो सोध्ने हो अहिले। अब युट्युबमा खासै धेरै क्वेसन्स ए यस्तो भिडियोहरू त छैन, तर त्यही भएर मैले अलिकति इन्फर्मेटिभ भिडियो बनाउन लाग्यो। Should you do eye surgery? Yes, definitely, definitely worth it. Noah, please, definitely worth it है। किनकि यसमा फेरि कति धेरै कुराहरू कन्सिडर पनि गर्नुपर्छ। You have to consider lot of things.
ठिक हो, yeah, I wanna do eye surgery भनेर सबैको आँखा सर्जरी पनि हुँदैन है, because you have to go pre checkup, takes about 3 hours plus है। त्यो दिन चेकअप गर्न जाँदाखेरि मैले 3 आवर्सभन्दा धेरै लागेको थियो। त्यसमा they check everything in the eye यार। लामो थियो अनि यति बिजी यति बिजी गर्न आउने मान्छेहरू। त्यो चेकअपको मात्रै cost 3,750 rupees, होइन? अनि त्यसको लागि बुक, फोन गरेर बुक गरेर एपोइन्टमेन्ट लिएर अनि
त्यो कति inverted in the Australian dollars कति हो?
त्यही 37, $40, 40 Australian dollar जति, अझै 37 नै भनौँ न। 3750 लाग्यो। त्यो दिन चेकअप गऱ्यो। अनि त्यो दिन चेकअपमा चाहिँ they check everything, cornea, retina, eye health, tears, eye pressure, cornea थिकनेसदेखि लिएर एभ्रिथिङ, के गर्न मिल्छ कि मिल्दैन। Just because you want to do it भनेर उहाँ गएर "Okay, just let's go in the surgical room", no. If तिम्रो I suitable छैन भने नो सर्जरी, that's it. अनि कसैको लेजी आइज हुन्छ, कसैको टियरै नहुने आई हुन्छ, एकदम ड्राई आइज हुन्छ, होइन? Those condition भयो भने चाहिँ no, no, big no no, okay? So that pre checkup is very important. After that मैले त्यो चेकअप गरेपछि मेरो टियर्सहरू कति आउँछ यस्तो त्यो कागज डुबाएर, होइन, त्यो सबै गरेपछि अनि ओके भएपछि एन्ड then सर्जरीको लागि चाहिँ हुन्छ भनेर नेक्स्ट 3 डेज पछि चाहिँ सर्जरीको लागि एपोइन्टमेन्ट बुक भयो। अब मैले त अझै म छुट्टीमा आएको हो, होइन, यस्तो यस्तो भनेर मैले पहिल्यै आफ्नो सिरानी पो भन्न आइसकेँ।
Scenario.
Scenario, यस, सिनारियो भनेपछि चाहिँ अनि अलिकति टाइम पनि वेस्ट नहोस् भन्ने तरिकाले मलाई गरिदिनु भयो। अनि त्यसपछि के भयो, ब्ल्याक चस्मा चाहिन्छ, you need to have black चस्मा। त्यो I checkup गरेको दिन त के झोलहरू हालिदिएको हुन्छ, होइन? त्यो सकेपछि त, होइन, नयाँ आउँछ, त्यो सकेपछि त म त बाहिर आउने बित्तिकै त त्यो लाइट सेन्सिटिभ भएको कि मेरो आँखा त हुन्छ नि।
Like सबै purple हुन्छ।
पर्पल होइन कि, त्यो उज्यालो आएको चाहिँ त ए आँखै दुख्यो जस्तो, चस्मा भने जस्तो आँखा बन्द गरेर आएको। अनि म मामाको चस्मा लगाएको थिएँ, होइन, तर एकदम गाह्रो भएको थियो। त्यो झोलले एकदम सेन्सिटिभ बनाएर के के चेक गरेको थियो नि त, होइन? अनि एबाउट तिलगङ्गाको स्टाफ सर्भिसदेखि लिएर सर्जरी रुममा जाने बेला they were top notch, होइन? No complain at all. Customer service त्यस्तै राम्रो, भित्र काम गर्नेहरू पनि त्यस्तै राम्रो। डक्टर वन्दना, मेरो आँखा सर्जरी गरिदिनु भएको चाहिँ doctor Vandana, she was very nice too, होइन? अनि मैले फलोअप विदिन अ विक गर्नुपर्ने थियो सर्जरी पछि, बट म चाहिँ पोखरामा हो, काठमाडौँ आएको धेरै भइसक्यो, घरमा गाली गरिसक्यो घर आएको छैन भनेर भनेर यसो भनेपछि मलाई चाहिँ डक्टर वन्दनालाई मैले त्यस्तो भनेपछि चाहिँ अनि डक्टर वन्दनाले चाहिँ मेरो पोखरामा जुन चाहिँ क्याटराक्ट स्पेसलिस्ट पनि रहेछ, को हो क्याटराक्ट स्पेसलिस्ट पोखरामा पनि हुनुहुन्थ्यो, उहाँसँग चाहिँ मेरो अनि वान विकको फलोअप भयो। आँखामा लाउने झोलहरू चाहिँ फर्स्ट विकमा चाहिँ कति चारवटा हुन्थ्यो। चारवटामा फर्स्ट डेमा चाहिँ every 2 hour, 3 hour जस्तोमा हालिराख्नु पर्ने हुन्थ्यो, होइन? ग्याप ग्यापमा फोरवटा, होइन? यो हाल्यो, यो हालेपछि 5 मिनटपछि यो हाल्यो, यो हाल्यो, यो हाल्यो, यो हाल्यो, अनि फेरि त्यसपछि फेरि अर्को अर्को कति 4 आवरबाट घट्दै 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 गएर 2 आवर, 2 आवरबाट अनि घट्दै घट्दै जाँदै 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 अनि कुनै कुनै दबाई वान विकपछि अफ पनि भइसकेको थियो। अहिले हेर्ने हो न, म आइसक्रिम आइसकिस् आम्मा। अनि लेमन यता फर्क्यो नि, तँलाई दिएछ, तेरो त टाउकोमा पनि दिएछ है। यो चाहिँ लियमले बनाएको CR7। यो स्विट हो न?
Yeah.
अहिले चाहिँ हामी पिस्ताचो आइसक्रिम खाँदैछु, तर नोआले त भ्याइसक्यो। यस्तो चिसो छ, त्यही पनि you feel like ice cream.
Stop. I mean CR7 6 7.
आम्मा, thank you Noah. अनि त्यसपछि चाहिँ पैसा चाहिँ कति लाग्यो भन्दाखेरि चाहिँ मेरो त्यो सुरुको इनिसियल चेकअपमा चाहिँ 3750 मैले भने जस्तै। अनि त्यो आँखाको लागि चारवटा दबाई अनि कपासहरू, अनि त्यो आँखा सफा पनि गर्नुपर्छ नि त। एउटा चाहिँ यस्तो न बिस्तारै, एउटा चाहिँ यस्तो हुन्छ, त्यो आँखामा पुरा त्यो मिल्कै हाले जस्तो खालको झोल थियो नि है लियम है, त्यसले चाहिँ आँखामा एकदम स्टिकी बनाउने, आँखामा पाप्रा जमे जस्तो देखिने हुन्थ्यो क्या।
Yeah, त्यो white
त्यो चाहिँ एभ्री डे सफा गर्नुपर्ने हुन्थ्यो कि त्यो कटन बड्स उमालेर।
Cotton balls like तातो पानीमा हालेर like त्यो गर्ने,
तिमी देखेको थियौ है बेबे?
ड्याब ड्याब गर्ने।
ड्याब गरेर, ड्याब स्क्विज गरेर एकदम ड्याम्पले यस्तो एकचोटि यस्तो सफा गरेर फाल्ने, यस्तो गरेर फाल्ने थियो होइन। अनि त्यसपछि हाम्रो सर्जरी डेमा चाहिँ के भयो, कति बजे बोलाएको थियो भन्दाखेरि 12 बजे भन्थ्यो, तर 2 घन्टा जस्तो अगाडि नै बोलाएको थियो, 2-3 घन्टा अगाडि।
5.
त्यो सर्जरी गर्ने डेमा पनि they will do few checkups to make sure त्यो आँखाको एभ्रिथिङ is okay. त्यस्तो भास्ट इनडेप्थ चेकअप चाहिँ हुँदैन, आईको प्रेसरदेखि लिएर अनि त्यो क्लियर देख्ने कि नदेख्ने भन्नेवाला चेकअप हुन्छ होइन। मैले अघि नोवालाई पनि भनेको थिएँ धेरै हल्ला गर्नु हुँदैन कि यहाँ बस्नु पऱ्यो, क्वेसन सुन्नु पऱ्यो कि सोध्नु पऱ्यो, तिमीले मेरो आँखामा के देखेको थियो भन त, के लाग्थ्यो बाबुले यस्तो क्याप जस्तो, याद छ तिमीलाई?
Yeah, मलाई याद छ।
लेजर पनि हानेको थियो।
अँ बाउ त नि
मलाई याद छ त्यो क्याप thingy.
के थियो?
So सुत्ने बेलामा like cap लानु पर्छ. So like itch like गर्दैन.
त्यो आँखा छोप्ने कुरा, त्यो त आफ्टर सर्जरी त्यो पार्ट चाहिँ आउँदैछ। Okay, the day of surgery मलाई 2-3 घन्टा अगाडि बोलाउनु भयो। We were there, we were four of us. मैले चाहिँ लेटेस्ट स्माइल प्रो गरेँ। अनि एउटा बहिनीको चाहिँ आँखा कन्डिसन डिफ्रेन्ट थियो, उसले चाहिँ लासिक गर्नुपर्ने थियो। अनि अर्को एउटाको आँखा कन्डिसन डिफ्रेन्ट थियो, उसको पिआरके गर्नुपर्ने थियो। सो मैले अघि नै भने जस्तो it depends on individual. त्यो it's not like I wanna do Smile Pro bro yeah हुँदैन होइन। It's all about यो आइज हेल्थ अनि आइजको पावर कति छ, त्यो सब कन्डिसन हेरेर कुन चाहिँ सुइटेबल छ they will recommend to you. मेरो सिनारियोमा they were कतिजना थियो, यो वर्ड धेरै युज नगरेर हो कि म झुकेको सिनारियो। ओके, चारजना थियो, चारजनामा एकजनाको लासिक थियो, एउटाको पिआरके थियो, मेरो स्माइल प्रो थियो, अर्कोको सायद I don't know because म सेकेन्डमै छिरिसकेको थिएँ। मैले त्यो बस्ने बेलामा बहिनीहरूसँग च्याट गरेको थिएँ होइन। अनि so I went in the surgery was so easy. गयो, lie in the bed,
Maybe like few seconds take it probably.
yeah lie in the bed, यस्तो गरेर टक्क बेडमा सुत्यो।
And then you like to done, done.
अँ त्यस्तो नि होइन, आँखामा एउटा के झोल हालिदिन्छ, झोल हालिदिएपछि अनि
Anesthetic.
bro you got that word, अनि टक्क मेसिन सर आउँछ होइन। अनि आँखामा टप्प टप के के झोल हालिदिन्छ, त्यही लियमले भनेको जस्तो एनेस्थेटिक होला, त्यो नदुख्ने होला। अनि त्यसपछि अनि त्यहाँबाट टक्क लाइट आउँछ होइन। लियम त्यो नआउन, त्यसले त म बोलेकै सुन्दैन त अनि होइन र।
Yeah.
Thank you. अनि त्यसपछि त्यो टक्क मेसिन आयो होइन। मेसिन आएपछि एउटा ग्रिन लाइट आउँछ। अनि डक्टरले के भन्छ, यो ग्रिन लाइटलाई हेरिराख्नु भन्छ। यस्तो हेर्ने बेला त लेजर गनले हाने जस्तो bro.
Literally sniper, literally like literally sniper ma laser hana just literally.
आँखा त चुप्प गऱ्यो होइन। त्यो लेजर हेरिरहेको त्यो लाइटलाई भन्ने यस्तो यताको त केही हुँदैन, यताको त यस्तो छोपेको हुन्छ नि, एउटा के लगाइदिएको हुन्छ, छोपेको हुन्छ। यो आँखामा त यस्तो मेसिन आएर होइन, यस्तो ग्रिन लाइट हेरिरहेको थियो, चिप्प बन्द भएर चुप्प आएर यस्तो भएको त आँखा त त्यो दुधले धोए जस्तो पुरै क्लाउडी भएर केही नदेखेको। म त ल आँखा गयो भाइ, आँखा त गयो त, अब के गर्ने जस्तो भएको। अनि त्यसपछि यस्तो गऱ्यो, अलिअलि मधुरो देखे देखे जस्तो के हुन्छ नि। अनि ओ my God, यस्तो भयो भने आँखा त यार डेन्जर हो त यार आँखा भन्ने कुरा त भने जस्तो भएको थियो होइन। अनि त्यसपछि त्यो आँखामा ड्याप्प यसरी छोपिदियो, आँखा बन्द गर्नुहोस् एकछिन भनेर भन्यो, यता गऱ्यो अनि यतापट्टि आयो, यता पनि टक्क लिटरली 10 सेकेन्ड्स। अनि यस्तो पत्रा के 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 गर्नुभएको थियो। अब फिल त भएछ त आँखाले अलिअलि यस्तो यस्तो खेलाए जस्तो देखेको थियो, तर के त्यस्तो नो पेन एट अल, एकदम ब्लिङ्क अफ एन आईमा सक्यो। अनि त्यसपछि सेकेन्ड आईमा गयो, सेकेन्ड आईमा लेजर टुप्पो गऱ्यो। अनि यस्तो त्यो लेयरलाई के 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 मिलायो होइन, यस्तो सानो कुराले। अनि लियम त्यस्तो नगर नि छोरा। अनि
यो ग्लुमी खालको।
That was it, okay done भन्यो। अनि तपाईँलाई लिनु को आउनुभएको छ भन्यो, अनि मेरो बुढी आएको छ भन्यो। अनि ल
एकछिन बस्नुहोस् है भन्यो। अनि म कालो चस्मा लगाइहाल्नु, त्यो गर्ने बित्तिकै you are so sensitive to light होइन।
बाबा, तिम्रो त्यो पार्ट बनिसक्यो।
नो प्लिज, त्यसले त बोलेकै सुनेन त्यो, अनि गनले त नोइज आएको आइ हुन्छ भाइ।
बाबा, तिम्रो त्यो अघि नै राइट now बनेको पार्ट बनिसक्यो।
त्यति नजिकबाट बोल्नु पर्दैन, यताउता सुनेन।
सो तिमीलाई बकरी बनेको पार्ट बनिसकेको थियो।
कुन?
त्यो लाइक बाहिर जाने बेलामा लाइक रियली सेन्सिटिभ।
त्यो चाहिँ प्रि चेकअपको दिन हो, यो त सर्जरी पछिको दिन भनेको के।
Oh, yeah, okay.
तिमी त घरमा थियौ नि त।
Yeah, TV हेर्दै।
कसको माको घरमा थियो?
आमा।
माको घर होला, यो त काठमाडौँमा हो नि त।
आमा।
मा मा
Oh, yeah.
अनि चस्मा लगाएँ। अनि त्यसपछि तपाईँसँग को आउनुभएछ भने, अनि सबैजनाको सकिएपछि चाहिँ एकैछिनमा सक्यो नि त होइन। अनि चारजना हाम्रो त्यो ग्रुपको सकिएपछि डक्टरले टक्क ल्याएर ल सबैले त्यो दबाईको पोको लिएर आउनु भन्यो भने टक्क दबाईको पोको ल्याएर यो दबाई यतिखेर लाउने, यो दबाई यतिखेर लाउने, अनि एउटा छोप्ने कुरा यस्तो दिएको थियो। अनि छोप्ने कुरामा यस्तो ब्लू कलरको थियो, मैले सायद अहिले हाल्छु पनि होला मैले कस्तो देखेको थिएँ भनेर होइन, भिडियोमा अलिकति कता छ हेरेर एडिट गरेर हाल्नुपर्छ। यस्तो छोपेको थिएँ। अनि सानो तुलो थियो, त्यो चाहिँ सुत्ने बेला लाउने रे, किनकि तिमी सुत्ने बेलामा आँखा अलि इची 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 भयो जस्तो गरेर यस्तो मिच्यो भने चाहिँ गन भाइ गन, घाउ हो नि त त्यो लेजर गरेको होइन, लेजर गरेर त्यहाँ बर्न भएको छ नि त, आँखाले पो देख्दैन, तिमीले यस्तरी हेऱ्यो भने देख्दैन, तर एकदम टाइनी हुन्छ, रब गऱ्यो भने त झन् इन्फेक्सन हुने, इन्फ्लेमेसन हुने चान्स हुन्छ। त्यही भएर सुत्ने बेलामा अब अहिले यत्तिकै सर्जरी गरेको बेलामा त तिमी कन्सियस छ, तिमीले उखु गर्नु हुँदैन भने निन्द्रामा ए चिलायो भने यस्तो गरिदिनु बित्तिकै जान्थ्यो नि, त्यही भएर त्यो I cover लगाएर सुत्नु परेको थियो वान नाइट। त्यो सर्जरी गरेपछि I went straight home. त्यसपछि literally I was closing my eyes होइन। सेफ्टीको कुरामा you shouldn't compromise. आँखा जति बन्द गऱ्यो त्यति बेटर हुन्छ। खाने बेला र मुत्ने बेलामा, टोइलेट जाने बेलामा चाहिँ you can open your eyes little bit होइन। त्यसपछि चाहिँ हेर्न त पऱ्यो नि त, अनि टोइलेट गर्ने बेला बाङ्गो बाङ्गोतिर गर्ने त नि कस्तो, अनि खाने बेला त नाकतिर हाल्ने त भएन नि होइन।
किन?
अनि
No, stop. No, stop.
न तिमी रुममा गएर गर त भाइ, जाऊ नमा जाऊ, बत्ती बाल जाऊ रुममा गएर।
जाऊ त बाई। जा।
अनि सर्जरीको डे चाहिँ you need someone. त्यो चेकअपको दिनमा नि if you have someone it's good होइन, त्यो एकदम सेन्सिटिभ भएको हुन्छ।
Which यो यो अनि त्यो फेरि दियो बुझ्यो।
But after surgery you definitely need someone with you because तिमी आफै जान सक्दैन।
Okay.
बेस्ट वे चाहिँ गाडीमा एयरकन लगाएर इनसाइड एयर सर्कुलेसन हुने हिसाबले गऱ्यो भने एकदम दामी है।
Bye bye, म यो लिएर जान लाग्यो बाहिर।
Avoid motor bike, big no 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 motor bike. हावाले हान्यो भने you have more chance of getting, यहीँ आएर देखा न किन Exactly हावाले कस्तो हान्छ मोटर बाइकमा होइन।
Infection.
अनि त्यसपछि मलाई आँखा चिलाइहाल्यो। अनि त्यो भएको थियो। अनि दबाईहरू एक्सप्लेन गरिसकेपछि के भयो, अनि then तल आयो, इनड्राइभ अर्डर गऱ्यो, गाडीमा सरेर गयो।
ओए,
इनड्राइभ पनि मैले कम्फर्टवाला गरेँ, एसीवाला दाइ यसो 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 गरिदिनु न भनेर भन्यो, एसी लगाइदिनु न प्लिज भन्यो होइन।
त्यो तिम्रो बोलेको right now. हो यो म हो।
कम्फर्टमा गरेर गयो, चस्मा लगाएर गयो।
Okay.
अनि त्यो दिन ढाक्क सुत्यो, आँखा चिम्म गऱ्यो, कन्भर्सेसन सुन्न पायो। अँ भन।
So, अनि also, नेपालमा मलाई KTM को new Adventure 350, I think. John,
KTM adventure, John अङ्कलको motor bike 250
yeah. त्यो 250, त्यो न्युवाला हो कि ओल्ड न्युवाला बाइक चल्छ।
न्युवाला चढेको थियो है, नोवा पनि चढेको थियो है मोटर बाइक है जोन अङ्कलको। अब त्यो पार्ट होइन। अनि त्यसपछि यहाँ घर गयो। And then the whole day I had my eyes close. अलिअलि मुत्ने बेलामा जस्तो अथवा टोइलेटमा चाहिँ खोलेको थिएँ, मजाले सुतेर बसेँ because every आवरमा I drop हाल्नु पर्थ्यो नि त होइन।
That means sometimes
no लियमले नि कति राम्रो हाल्दै थियो है, पक पक वान वान ड्रप। मामाले त गरेर कति धेरै हालेर रिस उठेर मलाई। अनि लियमलाई सिकाइदिएपछि चाहिँ kids they always learn good. One one drop भनेपछि लियमले कस्तो केयरफुल गरेर टप टप गरेर वान वान हाल्दै थियो होइन। अनि त्यसपछिको भोलि कि पर्सिपल्ट चाहिँ we went Pokhara.
Sorry.
पोखरामा पनि अनि
पोखरामा दामी फन थियो।
पोखरामा त त्यो त रमाइलो पार्ट भयो, तर पोखरामा नि मैले सर्जरी गरेको सन्डे, सो वान विकमा जानुपर्ने थियो फलोअप ट्रिटमेन्ट। म सन्डे गएँ,
काठमाडौँ गयो तिमी आफै?
होइन, पोखरामा गएको थिएँ नि तिमी र म चेकअप गराउन।
Oh, yeah.
के के गुरुङ थियो यार, दिव्य नयन भन्ने थियो न्यु रोडमा, के गुरुङ भन्ने।
दिव्य नयन।
दिव्य नयन, 14-15 इयर्स आइजको काममा एक्सपिरियन्स कि क्याटराक्ट doctor हो my God.
15 million billion trillion years?
अनि पुरै जुम गरेर पुरै हेर्दो रहेछ। अनि आँखा यस्तो सफा गर्नुपर्छ, अलिअलि जमेको थियो नि त त्यो वाइटवाला ड्रपकोले, इन्फेक्सन हुन्छ, make sure you do it भन्थ्यो। मैले इग्नोर गरिरहेको थिएँ कि त्यहाँ गएर त्यो डक्टरलाई भेटेपछि उसले भनेपछि ओ भन्यो। अनि एभ्रिडे त्यसपछि तातो पानीले कटन बड उमालेर सबै गरेँ। अनि त्यसपछि वान विक भयो, वान विक सेकेन्ड थर्ड डेदेखि नै हो मैले आँखा क्लियर देख्न थालेको, लिटरली टाढाबाट क्लियर देख्न थालेको। It was good. नजिकको चाहिँ अलिअलि ब्लर हुन थालेको थियो, अनि टाढाको त राम्रै देख्न थाल्यो। अनि विदिन those time अहिले चाहिँ कति भयो, सिक्स विक जति भयो, दामी। टाढाको त राम्रै देख्छ होइन, मेरो टाढाकै नदेख्ने प्रब्लम थियो, it's clear. नजिकको चाहिँ अझै बेटर बेटर हुँदै जान्छ कि। अब मैले यो लेखेको अलिकति
Liam bullet खाएँ, मसँग only five छ।
अहिले त यस्तो दामी नै देखेछ यो लेखेको हेरेको होइन, बाबुले लेखेको। तर त्यो अस्ति अस्ति first week, second week, third विकमा त यस्तो ब्लर हुने क्या अगाडिको त, कस्तो यस्तो यस्तो हुन्थ्यो, देख्दैन थियो।
One, two, three, four, गन देखाएको।
टाढाको चाहिँ दामी क्लियर देख्थेँ होइन, घरबाट रक्क काउनाडा हेरेर बसेको थिएँ होइन।
मैले सिक्स दिएको थियो बाबा।
अनि
मलाई थाहा छ तिमीसँग
स्टिल कुनै कुनै दिन त टक्क उठेपछि त होइन, मैले अस्ति भन्थेँ है लियम तिमीलाई है, म उठेपछि त अनि टाढाको पनि ब्लर देखेको, ल भाइ म त अनि के भयो, आँखा त गयो कि क्या हो जस्तो भएको, म त टाढाको पो ब्लर देख्न थाल्यो त भनेको।
Huh?
अब पछि त्यो पेपर दिएको हुन्छ, बुक पढ्न दिएको हुन्छ कि, त्यसमा पहिल्यै पुरै बुक पढ्नुपर्छ लिटरली, यत्रो हुन्छ कतिवटा
Oh, cooking. Equal.
More than 50 पेजेसको बुक हुन्छ आँखाको सर्जरीको बारेमा, बिफोर के गर्ने, आफ्टर के गर्ने होइन। अनि त्यसमा लेखेको थियो कि भिजन चाहिँ फ्लक्चुएट हुन्छ because यो आइज is रिकभरिङ हुँदैछ, सो कहिलेकाहीँ blur हुन्छ, नजिकको टाढाको ब्लर हुन्छ भन्थ्यो होइन।
यो मेरो हो। One मैले तिमीलाई दिइसक्यो।
सो त्यो कुरा थाहा भएर चाहिँ म ढुक्कै नै थिएँ।
म अबदेखि दिँदैन।
अनि त्यसपछि त्यो सर्जरी गरेपछि there will be no working out, no contact sports, no swimming for more than a month.
Five, three,
Turn more than a month bicycle, right?
one, two,
तर स्टिल अब 3 मन्थसम्म चाहिँ स्टिल रिकभर हुँदैछ आइज होइन। 3 मन्थमा चाहिँ मान्छेको चाहिँ 1 मन्थदेखि 3 मन्थसम्म चाहिँ कम्प्लिटली हुन्छ अरे, मेरो चाहिँ Still हुँदैछ जस्तो लाग्छ।
one, two, three, four.
Because मैले कति दिन अगाडि 4-5 दिन चाहिँ टाढाको ब्लर देखेको एक दिन बिहान उठ्ने बेलामा त म त हे ला के भएछ, चस्मै
One, two, three.
गयो।
चाहियो, चस्मै चाहिएछ कि अब भाइ भन्ने। पछि अनि फेरि थ्रु आउट the day बिस्तारै त्यहाँदेखि फेरि क्लियर क्लियर हुँदै गयो, अहिले नजिकको क्लियर हुँदैछ। So I'm giving myself 1 to 3 मन्थको ग्यापमा चाहिँ धेरै अलिअलि फ्लक्चुएट हुन्छ, बट त्यो I need glasses भन्ने टाइपको चाहिँ हुँदैन, still can see very nicely. So त्यही नै हो।
1 billion.
अनि Cost चाहिँ त्यसमा चाहिँ मेरो सर्जरीको डे चाहिँ मैले कति 92,000 कति पे गरेँ, दबाईको त्यो चारवटा दबाईको अहिले मैले भनेँ भन्न 1600 कि 1800 जति लाग्थ्यो। सो ओभरअल अलमोस्ट 1 लाख रुपियाँ चाहिँ खर्च हुन्छ होइन, बजेटको कुरा गर्ने हो भने चाहिँ।
One, two,
अनि यस
म स्क्रचमा, म ल्यापटपमा स्क्रच गरौँ।
ल
10 minutes.
One, two, three, four.
अनि 1 लाख खर्च भयो। So if anyone is planning to do eye surgery at Tilganga, should I do it, should I not do it, risk छ कि, is there a risk, should I take my chances भन्ने जस्तो चाहिँ केही लाग्दैन। You have to do the pre checkup, अनि त्यसपछि बल्ल थाहा हुन्छ गर्ने कि सुइटेबल छ कि छैन यताउति होइन। मैले चाहिँ लास्ट 2 इयर्स अगाडिदेखि गर्न खोजेको थिएँ, अनि लास्ट 2 इयर्सदेखि गर्न खोज्दा चाहिँ मैले चाहिँ छुट्टीबाट सकेर 1 विक बाँकी हुने बेलामा चाहिँ बल्ल कन्सल्ट गरेँ कि।
One, two,
अनि हुँदैन, त्यसरी चाहिँ हुँदैन, सर्जरी गरेपछि फलोअपहरू पनि गर्नुपर्छ, त्यसरी रिस्क लिएर गर्नु हुँदैन भन्यो। त्यही भएर योपालि छुट्टी जाने बेलामा त the first thing I did was land भएकै दिन कल गरेर बुक गरेर I checkup, त्यसको 2-3 दिनमा सर्जरी गरेर I had plenty of time for my eyes होइन।
Mama,
ल लिउँ ल। अनि म खाँदैछु त, अनि
न बच्चा बाटोमा खुट्टा मुछ्नु।
सरी, अनि त्यही हो, 1 लाख लाग्यो।
अनि त्यसपछि म फलोअप ट्रिटमेन्ट गर्न, अनि मलाई के भन्नुभएको थियो भन्दाखेरि डक्टर वन्दनाले चाहिँ, "Before you fly out to Australia, तिमी एकचोटि यहाँ आएर चेकअप गर्नु। I just want to make sure your eyes are okay र राम्रो भइरहेछ भन्ने कुरा म हेर्छु" भन्नुभयो। अनि मैले ठ्याक्कै फ्लाइट भएको एक दिन कि 2 दिन अगाडि चाहिँ म गएर चेकअप गरेँ। अनि त्यो बिहाइन्ड the उसमा टक्क त्यो लेटरहरू चिन्नेमा नि करेक्ट मजाले नै देखेँ, होइन? अनि सबै राम्रो भइरहेको रहेछ, that's very good, all the best. केही चाहियो भने तिम्रो उताको डक्टरलाई, तिम्रो आँखा के गरेको, कस्तो गरेको, need any information regarding your eyes, यो इमेलमा गर्नु, I will send everything भनेर भन्नुभयो। She was very informative, very nice, राम्रो तरिकाले एक्सप्लेन गर्ने क्या। I think that's why they are doctor, because त्यो बच्चालाई एक्सप्लेन गरे जस्तो they will do it like that के हुन्छ नि, you will understand everything. अनि thank you doctor है। कस्तो चस्मा लाउनु नपर्दा I feel so हुन्छ नि, साँच्चै हो र जस्तो लाग्दो रहेछ कि है। अनि स्टिल मैले कन्ट्याक्ट स्पोर्ट चाहिँ खेलेको छैन, because contact sport लिएर बलले लायो भने अथवा कोहीसँग जिस्किँदाखेरि कुइनोले लायो भने आइजमा चाहिँ एकदम डेन्जर हुन्छ। त्यही भएर you gotta be careful. म त अब दुइटा बच्चा हुने मेरो मान्छे त अब केयरफुल भएर गऱ्यो भने मान्छेले गर्दा हुन्छ। कति टिनेजरहरू आउने आँखा बिग्रेको, होइन? अनि पब्जी खेलेको फुच्चीहरू धेरै आएर आँखा बिग्रेको आउने, लट अफ त्यो इन्डियन आर्मी, ब्रिटिस आर्मीमा जाने भाइ बहिनीहरू पनि आउँदो रहेछ, होइन, आँखाको लागि। त्यो त बेस्ट अप्सन थियो नि। पहिला त मैले सुन्दैन, योपालि त धेरै बिजी हुँदो रहेछ। अदर देन that, त्यसपछि त मैले त अनि ओ my God, अनि बिहान त्यो फलोअप चेकअप गर्न जाने बेला त म त स्विमिङको चस्मा लाएर गएको थिएँ, डार्कवाला स्विमिङको चस्मा घ्याप्प लाएर स्कुटरमा चढेर गएको।
No, no
गाडी in drive गरेको थिएँ मोटर बाइकमा, अनि त्यो चस्मा लगाएर गएको थिएँ। I put up video, होइन? सजिलो भएको थियो त्यो भएर, किनकि क्लियरवाला लगायो भने चाहिँ आँखा अलिक सेन्सिटिभ नै हुन्छ कि स्टिल त्यो हुन्छ नि, आँखा भर्खर सर्जरी गरेको हो नि त, यो eyes are still very reactive to those bright light हुन्छ नि, सनहरूसँग कि। So sunglasses is very important. म त अनि पुरै स्विमिङको चस्मा, त्यसपछि अलिक डार्कवाला थियो, त्यो लगाएर गएँ। सजिलो भयो त्यो आँखा नि, आँखालाई पनि सजिलो, होइन? अलिअलि बाफे जस्तो भएको थियो। अनि रेड लाइटहरूमा भएको बेला पनि त्यो काठमाडौँमा यस्तो खोलेर अनि एकछिन त्यो बाफ गएपछि फेरि भ्याक्क लगाएँ, होइन? अनि त्यही नै हो। If you need any questions, if I have missed anything, तल कमेन्ट गर्नुहोस्। I might, I will, I might होइन, I will reply to your comments and I will reply to your questions, होइन? अरू त के छ?
कति भयो?
I'm loving it. No चस्मा, नो चस्मा भन्ने बित्तिकै दामी चस्मा किनेँ मैले, होइन? जहिले त्यो पावरवाला चस्मा लाउनु पर्ने दिक्क लाग्थ्यो क्या, ए कता फालेको यता गएको खोजिराख्नु पर्ने, होइन? टेन्सन लाग्ने क्या। टिभी हेर्नु आयो पुरा, ए चस्मा कहाँ आएछ, कहिले टिभी रुममा हुने, कहिले ज्याकेटभित्र हुने, कहिले किचनमा हुने, होइन? ल्याङ भइरहेको थियो।
बाबा, यो कसरी क्लिक गर्छ?
अहिले चस्मै लाउनु नपर्दा कस्तो ढुक्क आनन्द। Even now when I'm making this video, I don't have glasses. कस्तो खुसी लागिरहेको छ। म त सुपर ह्याप्पी छु है, Super एकदम दामी ह्याप्पी छु।
Oh my God. Oh my.
बेला बेलामा सोच्दाखेरि चाहिँ why did I not do this like 10 years ago भन्ने जस्तो पनि लाग्दो रहेछ कि।
Stop, no, no, stop, stop.
अनि अर्को
Stop, no, don't press anything.
अर्को Thing के अरे you should know is तपाईँको आँखाको पावर चाहिँ घट्ने घट्ने बढ्ने बढ्ने के भइरहेछ, तपाईँको आँखा धेरै फ्लक्चुएट, पावर fluctuate भइरहेछ भने चाहिँ गर्न मिल्दैन जस्तो लाग्यो कि।
Me, म try No, just click it.
किनकि मेरो आँखाको पावर चाहिँ it was always same, 1.25, 1.75 माइनसमा for last 5 years, more than 5 years, होइन?
No, stop, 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 stop. No, stop, stop, stop. Okay, let's do it. Baba, just your biceps.
सधैँ त्यही पावरमा। अनि फेरि त्यहाँ Checkup गर्न जाने भने त्यति त्यति नैमै clear देख्ने भएर चाहिँ it was a good thing, होइन?
Okay, go. Go, click गर। Just यसरी क्लिक गर न।
मैले गरेँ। अब how long it's gonna last भन्ने कुरा चाहिँ अब Again depends on every इन्डिभिजुअलको आइजमा है, how good, how well you look after your eyes.
Okay, now. Stop, Noah!
अब मेरो आइज ड्राई हुन्छ, म I drop लगाइरहेको हुन्छु, होइन?
Gonna
अनि टाइममा स्लिप पनि त्यति नै इम्पोर्टेन्ट छ। हरेक फ्याक्टरहरूले आफ्नो आँखालाई के भन्छ अरे, वर्डै आएन।
आँखाको हेल्थलाई इम्प्याक्ट गरिरहेको हुन्छ क्या। So yeah, all the best whoever is planning to do it. Tilganga is way to go, very experienced doctor. त्यो मान्छेहरू यति गर्न आएको देखेर त उनीहरूलाई त पिस अफ केक जस्तै जस्तो हो जस्तो लाग्यो मलाई त, हुन्छ नि। सुरु सुरुमा त डर लाग्थ्यो होइन, पैसा तिर्ने बेलासम्म डर लाग्थ्यो। भरे एउटा बहिनी फलोअप चेकअप गर्न आएको, एक हप्तापछि चेकअप गर्न आएको बहिनी थियो, पुरा कालो चस्मा लगाएर। अनि त्यो बहिनीसँग 2 सेकेन्ड च्याट गरेपछि त ए म त पात हल्लिएको पनि देख्छु रे, पुरा बादल हेरेर रमाउँछु भन्दाखेरि त ए म पनि त्यस्तै हो नि है, होइन म पनि त्यस्तै हो नि। अहिले त मैले फेरि कतै गएँ भने उयो त्यो लेटर देखेँ जस्तो अहिले मैले देखेको छु यार भनेर पुरा क्वेसन सोध्छु क्या मैले, हुन्छ नि, यसको आँखाले देखेछ कि देखेको छैन भनेर कि आँखाको कम्पेरिजन भइरहेको छ कि बेला बेलामा। Alright, that's it for now. I hope you guys find this video very useful, informative. अनि shout out to my छोरा for recording this video.
Oh yeah, Blox Fruit
अहिले चाहिँ दाजुभाइ मस्तले यहाँ खेल्दैछ।
Blox Fruit Clicker.
ए ओके ल, and sayonara, all the best.
Bye bye.